नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, क्यान्सर एउटा भयावह रोगको रूपमा चित्रित छ यतिखेर। क्यान्सरले धेरैलाई तनाव पनि गराएको छ। आखिर क्यान्सर के हो त? कसरी यो भयावह अवस्था नेपालमा सिर्जना भएको छ? यसलाई निराकरण गर्नको लागि हामीले कस्ता कुराहरू अवलम्बन गर्नुपर्छ? क्यान्सरको रोकथामको लागि राज्य र सरोकारवाला निकायहरूले के के गर्नुपर्छ होला? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। लामो समयदेखि क्यान्सरकै विषयमा क्रियाशील व्यक्तित्व डाक्टर मुरारीमान श्रेष्ठ, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालमा पछिल्लो समय क्यान्सर भन्ने बित्तिकै एकदम भयावह हुँदै गइरहेको छ। हरेक घरमा क्यान्सरको सङ्केत देखा परेका व्यक्तिहरू भेटिन थाले नि, किन होला यस्तो?
क्यान्सर एउटा नसर्ने रोग हो र क्यान्सर नेपालमा मात्रै होइन, संसारभरि नै बढ्दो छ। थुप्रै कारणहरू हुन सक्छन् यसका र एउटा त के हो भन्दाखेरि हाम्रो खानपिन, दैनिकी, वातावरणको प्रदूषण हैन, र केही चाहिँ क्यान्सरहरू वंशानुगत पनि हुने भएको हुनाले क्यान्सर पहिले पहिले चाहिँ यसको डायग्नोसिस गाह्रो थियो। पछिल्ला समयमा विज्ञान र प्रविधिको विकासले गर्दाखेरि रोगको पहिचानमा मद्दत मिलेको छ र हुनसक्छ ती प्रविधिहरूको उपलब्धता एउटा कारण हो कि पहिले यो रोग उति डायग्नोसिस हुन्थेन, अहिले प्रविधिले गर्दाखेरि डायग्नोसिस हुन लागेको हो। त्यसले गर्दाखेरि पनि चाहिँ क्यान्सर बढेको जस्तो देखिन्छ। सँगसँगै क्यान्सर चाहिँ भनौँ न मानिसको खानपिन, बानी बेहोरा हैन, अत्यधिक सुर्ती सेवन, मदिरा सेवन, अखाद्य पदार्थको खानपिनमा खानामा प्रयोग, यी कारणहरूले पनि क्यान्सर बढेको हो कि भन्ने खालको बुझाइ छ।
अब नेपालमा विशेष गरी अहिले पछिल्लो समय चाहिँ विषादीयुक्त धेरै खाद्य पदार्थ भए, खाद्यवस्तु भए त्यसकारण बढ्यो भन्ने खालको एउटा आङ्कलन पनि गरिन्छ। त्यही हो नेपालमा पछिल्लो समय यो क्यान्सर बिरामीहरूको सङ्ख्या बढ्नुको कारण
हुन सक्छन्, ती कारणहरू पनि हुन सक्छन्। तर क्यान्सरको चाहिँ कारक तत्त्वहरूमध्ये एउटा उमेर पनि हो। किन भन्दाखेरि पहिले पहिले मानिसहरू 60 वर्ष 50 वर्षसम्म बाँच्थे। हालका वर्षहरूमा चाहिँ मानिसहरूको आयु बढ्यो।
हजुर।
आयु बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि बढ्दो उमेर पनि एउटा क्यान्सरको रिस्क फ्याक्टर मानिन्छ। त्यो हिसाबले क्यान्सरको यही नै कारण हो भनेर भन्नुभन्दा पनि क्यान्सर गराउने थुप्रै कारणहरूको मिश्रित, जस्तै कि भनौँ अब मानिसहरूको उमेर बढ्नु, वातावरणीय प्रदूषण बढ्नु, खानपिनमा चाहिँ दैनिकी चाहिँ फरक हुनु मानिसहरूको। अहिले भनौँ न मानिसहरूले रेडिमेड खानेकुराहरू अलरेडी जुन चाहिँ यो फास्ट फुडहरू छन् हैन, तिनीहरूको प्रयोग हुनु र मानिसले आफ्नो भनौँ न व्यस्तताका कारण विभिन्न अरू खालका भनौँ न हामीले पहिले जस्तै रेठाने खानेकुराहरू त छैन हैन, सागसब्जी पनि कीटनाशक औषधिहरू, मल विषादी प्रयोग गरिएका खानेकुराहरू हुन्छन्। र मानिसहरूले खानेकुराहरू पनि ब्यालेन्स डाइटको सट्टा छिटो छरितो के खान सकिन्छ हैन, त्यही खानेकुरा खाएर हिँड्ने त्यो बानीहरूले गर्दाखेरि मानिसहरूको जीवनशैलीमा परिवर्तन भएको छ हैन, जीवनशैलीमा परिवर्तन भएको छ। पहिले मानिसहरू राम्ररी चाहिँ सुत्ने, स्ट्रेस कम हैन, त्यस्तो खालको जीवनशैली थियो भनेदेखि अहिले विभिन्न कारणले गर्दाखेरि मानिसहरूको जीवनशैली र यो हामीले के भन्छौँ भन्दाखेरि अर्बनाइजेसन पनि भन्छौँ हामीले हैन, धुलो धुवाँ इत्यादि छन् हैन। अनि त्यसले गर्दाखेरि मानिसहरूको जीवनमा चाहिँ नकारात्मक थुप्रै कारणले
भनेपछि क्यान्सर लाग्नुको ठ्याक्कै यही कारण भन्दा पनि धेरै कारणबाट क्यान्सर हुने सम्भावना देखियो त्यसो भए।
केही कारणहरू त छन् हामीलाई थाहा भएको कारण, जस्तै सुर्तीजन्य पदार्थले, धुवाँले यो फोक्सोको क्यान्सर गराउँछ, हामीलाई थाहा छ। केही चाहिँ कीटाणुहरू छन्, त्यसले पनि क्यान्सर गराउँछ, हामीलाई थाहा छ, पेटको क्यान्सर हैन। केही भाइरसहरू छन्, त्यसले पनि क्यान्सर गराउँछ भन्ने छ। तर मैले कुरा गरिरहेको अहिलेको मानिसको जीवनमा केमिकल रसायनहरूको प्रयोग धेरै हुन्छ, खानेकुरामा होस् हैन, औषधिमा होस् हैन, चाहिँ शरीरमा लगाउने विभिन्न खालका पाउडरहरू, ब्युटिसियनहरूले युज गर्ने विभिन्न खालका क्रिमहरूदेखि लिएर हानिकारक तत्त्वहरूको मिसावटले गर्दाखेरि विभिन्न खालको क्यान्सरहरू हुन्छन्।
जस्तै अब काठमाडौँ उपत्यकामा हेर्ने हो भने कालीमाटी तरकारी बजार एउटा ठुलो बजार छ, बल्खु तरकारी बजार ठुलो बजार छ, लगायत धेरै ठाउँमा अहिले तरकारी बजार ठुलो छ।
हजुर
यद्यपि विषादी परीक्षण एक ठाउँमा मात्रै हुन्छ।
हजुर,
हामीले खाने गरेका दैनिकी हरिया सागपात फलफुलमा अत्यधिक विषादी प्रयोग भयो र त्यो विषादीको कारणले पनि क्यान्सरको बिरामी चाहिँ बढ्न थाले भन्ने खालको जुन एउटा आइरहेको छ नि, त्यो हो अथवा चाहिँ होइन, त्यसलाई कसरी हेर्ने?
विषादीको प्रयोगले क्यान्सर हुन्छ भन्ने कुरा हो। तर हामीले चाहिँ यसमा चाहिँ कति खाएर चाहिँ नेपाली जनताहरूलाई काठमाडौँमा अथवा अरू सहरहरूमा क्यान्सर भएकै छ भनेर हामीले अनुसन्धान गरेका छैनौँ।
भनेपछि अहिलेसम्म तरकारी वा खाद्य पदार्थको कारणले क्यान्सर भएको भन्ने अनुसन्धान भएको छैन, देखिएन।
पढ्न पाइन्छ होइन, यी रासायनिक कुराहरूले क्यान्सर गराउँछ भन्न पाइन्छ भन्ने छ, तर त्यही कारणले भएको हो भनेर हामीसँग त्यो अनुसन्धान हामीले गरिसकेका छैनौँ,
तर त्यही कारणले विषादी प्रयोग भएका खाद्य पदार्थ खाएको कारणले यति मान्छेलाई चाहिँ क्यान्सर भयो भन्ने खालको तथ्याङ्क हामीले रिसर्च गर्न सकेनौँ।
तर गर्न मिल्छ त्यो कुरा।
अब क्यान्सर रोग लागिसकेपछि एउटा परिवारभित्र एउटा व्यक्तिको जीवन त जान्छ नै होइन, प्राणघातक रोगको रूपमा हामीले लिएको छ।
हजुर हजुर
खर्च पनि त्यही हिसाबले अत्यधिक हुन्छ भन्ने गरिन्छ।
हजुर,
क्यान्सर लागिसकेपछि त्यो घर परिवारको वा एक हिसाबले भने नि घरबार विहीन हुनुपर्ने अवस्था पनि सिर्जना हुन्छ क्यान्सरले उपचार गराउँदा गराउँदै भनेर कतिपय मानिसहरूले भनिरहनुहुन्छ नि। त्यस्तो धेरै खर्च लाग्ने अथवा चाहिँ घरबारै सिद्धिने हो यो क्यान्सरको उपचारबाट?
क्यान्सरको उपचार महँगो छ, यो हामी सबैलाई थाहा छ, महँगो छ। र धेरैजसो नेपालीहरूले क्यान्सरको सम्पूर्ण उपचार बेहोर्न सक्ने अवस्थामा अहिले छैन। किन भन्दाखेरि यसको औषधि महँगो, प्रविधिहरू जुन प्रयोग हुन्छ क्यान्सरको उपचारमा ती महँगा छन् हैन। त्यसले गर्दाखेरि अब क्यान्सरको उपचार भन्दाखेरि एकचोटि गरेर नपुग्ने भनौँ न, बाँचुन्जेल चाहिँ त्यसको गरिराख्नु पर्यो, फलोअपमा गइराख्नु पर्यो।
गरिरहनु पर्यो निरन्तर,
त्यसैले दीर्घकालीन रूपमा एकदमै महँगो हुन आउँछ यो क्यान्सरको उपचार। हामी कहाँ समस्या नै यही हो कि वास्तवमा उपचार भन्छौँ, तर उपचार हुनुभन्दा अगाडि नै प्रारम्भिक अवस्थामा यसलाई चाहिँ पत्ता लगाउन सक्यो, डिटेक्ट गर्न सक्यो भन्दाखेरि ती खर्चहरू एकदम जोगिन सक्यो।
जोगाउन सकियो। अब क्यान्सरका लक्षण त्यस्तो केही छ जस्तै यो खालको लक्षणहरू देखा पऱ्यो भने क्यान्सर हुनसक्छ?
हजुर
क्यान्सर त यहीँ हुन्छ भन्ने भएन, फरक फरक शरीरको अङ्गमा हुन सक्ला होइन।
हजुर हजुर।
यो लक्षण देखा पऱ्यो भने क्यान्सरको सङ्केत हो, त्यसकारण उपचार गर्न जाउँ भन्ने खालको त्यस्ता लक्षणहरू के के हुन सक्ला?
अब यो गाह्रो कुरा हो, प्रश्न महत्त्वपूर्ण पनि छ। अब भनिहाल्नुभयो कि क्यान्सर थुप्रै प्रकारको हुन्छ, एक थरी क्यान्सर होइन हैन। भन्दाखेरि शरीरको कुनै पनि अङ्गमा क्यान्सर लाग्न सक्छ। 100 प्रकारभन्दा बढी प्रकारका क्यान्सरहरू छन्, भन्दा बढी प्रकारका क्यान्सरहरू छन्।
100 प्रकारभन्दा बढीका क्यान्सर।
अझ हामीले 200 प्रकार भन्छौँ। अब भन्दाखेरि ती क्यान्सरहरूको छुट्टा छुट्टै लक्षणहरू होइन हुन सक्छन्। तर अब क्यान्सर भन्ने बित्तिकै त्यसको लक्षण चाहिँ ठ्याक्कै यही हो भन्नलाई पनि यसको लक्षण जनरल खालको हुन्छ, जस्तो कि अरू रोगमा पनि हुने खालको लक्षण यसमा पनि हुन्छ हैन। जस्तो कि ज्वरो आउने, धेरै रोगमा ज्वरो आउँछ, क्यान्सरमा पनि आउँछ। शरीर कमजोर हुने, धेरै रोगमा कमजोर हुन्छ, यसमा पनि हुन्छ हैन। खान मन नलाग्ने धेरै रोगमा हुन्छ, यसमा पनि हुन्छ। त्यसैले ठ्याक्कै क्यान्सरैमा यो लक्षण हो भन्न गाह्रो छ। तर पनि केही कुराहरू हामीले सिकेका कुराहरू लक्षणको रूपमा कसरी शङ्का गर्ने त भन्ने खालका केही कुराहरू छन्। जस्तै हामीले के भन्छौँ भन्दाखेरि शरीरमा कुनै पनि घाउ खटेराहरू छ जुन कि औषधि गरेर ठिक भइरहेको छैन, घाउ खटेरा शरीरमा औषधि साधारण औषधि गरेर ठिक भइरहेको छैन भन्ने शङ्का गर्ने हो कि भन्छौँ हामी। ज्वरो आइरहेछ, थुप्रै थरी औषधि गर्यो, निमोनिया पनि होइन, ट्युबरकुलोसिस पनि होइन, धेरै औषधिहरू गरे, महिना दिन पनि भयो, महिना दिनसम्म पनि ज्वरो कम भएन, त्यसको खासै कारण पनि पत्ता लागेको छैन भनेदेखि हामी शङ्का गर्छौँ त्यति बेलामा। त्यस्तै खानु अरुचि हुने, खानु मन नलाग्ने, थोरै खायो भने पनि पेट ढुस्सो हुने, त्यस्तो खालको लक्षणहरू ग्यास्ट्रिक भनेर मान्छेले लिइरहेका हुन्छन्। ग्यास्ट्रिकको पनि औषधि गर्यो, कमी भइरहेको छैन, एकजना डाक्टर साहब अर्को डक्टर अर्को डक्टर चेन्ज गर्यो, ठिक भइरहेको छैन भन्दाखेरि त्यस्तो खालको चाहिँ अरुचि, पेट ढुस्सो हुने हो भन्दाखेरि शङ्का गर्ने हो। त्यस्तै कुनै पनि भनौँ न अब रोगमा जुन हुने खालका लक्षणहरू ती लक्षणहरू हुन्छन्। र हामीले के पनि भन्छौँ भन्दाखेरि शरीरमा नाक भयो, मुख भयो, दिसा पिसाबबाट के गरी रगत देखा पर्यो हैन, रगत देखा पर्यो, ढुङ्गा पनि होइन, अरू अनुसन्धान पनि गरेर अरू रोगहरू पनि छैन भन्दाखेरि हामीले क्यान्सर हो कि भनेर शङ्का गर्छौँ। त्यसै यो क्यान्सरको लक्षणहरू पुरुष र महिलाहरूमा अलिक फरक फरक खालको अङ्गले गर्दाखेरि पनि छ भन्दाखेरि अब महिलाहरूमा हुने पुरुषमा नहुने एक दुईवटा क्यान्सर छ, जस्तै स्तन क्यान्सर धेरै जसो महिलाहरूलाई हुन्छ, तर पुरुषलाई पनि कसै कसैलाई हुनसक्छ। पाठेघरको मुखको क्यान्सर, ओभरीको क्यान्सर खास गरी महिलाहरूलाई हुन्छन्। त्यसमा ती खालका लक्षणहरू तल्लो पेट दुख्ने अथवा महिनावारी नभएको बेलामा पनि रक्तस्राव देखिने हैन, त्यस्तोहरू भयो। उमेर भइसक्यो महिलाहरूको, नछुने बन्द भयो, त्यति बेला पनि त्यस्ता उमेरका महिलाहरूलाई पनि केही गरी रगत देखियो, महिनावारी जस्तो देखियो भन्दाखेरि त्यो क्यान्सरको लक्षणहरू हुन सक्छन्। महिलाहरूमा त्यस्तै स्तन क्यान्सर मैले भने बढ्दो छ अहिले, विभिन्न कारणले गर्दाखेरि बढ्दो छ। अब अक्सर यो कुराहरू महिलाहरूले अक्सर लुकाउनुहुन्छ हैन, एक थरीलाई त थाहा पनि छैन, अर्को थरीले चाहिँ लुकाउनुहुन्छ कि के हो यो डरले लुकाउने। त त्यो कस्तो छ भन्दाखेरि दुधको मुन्टाबाट केही चाहिँ पानी, पिप, रगत त्यस्तो खालको देख्न सक्छ त्यो लक्षणहरू।
लक्षण
त्यसो देखियो भन्दाखेरि चाहिँ यो स्तनको क्यान्सर, हजुर क्यान्सर हुनसक्छ।
स्तनको क्यान्सर।
खास गरी महिलाहरूको चाहिँ नछुने हुने बेला एक दुई दिन अगाडि र नछुने भइसकेपछि 5 दिन जति पछाडि त्यो डल्लाडुली देखिन्छ, त्यो नर्मल हो, तर महिनावारीसँग सम्बन्धित छैन, डल्लाडुली देखिरहेछ हैन भन्दाखेरि कुनै चाहिँ क्यान्सर हुन सक्छन् हैन।
त्यो त अब यहाँले भनिसक्नु भएको छ नेपालमा महिलाहरूको स्तनको मुखको क्यान्सर र पाठेघरको मुखको क्यान्सर, अहिले पाठेघरको मुखको क्यान्सर अहिले बढ्दो तथ्याङ्कले देखाइरहेको छ होइन?
स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर बढ्दो छ।
यसको कारण चाहिँ के होला?
अब ठ्याक्कै यो कारण भन्नुभन्दा पनि केही केही चाहिँ कन्डिसनहरू छन्, जस्तो कि पाठेघरको मुखको क्यान्सरको कारण चाहिँ पाठेघरको मुखमा सङ्क्रमण हुनु, HPV भन्ने एउटा भाइरसको सङ्क्रमण पनि हुनु भन्छन् है। अर्को कारण चाहिँ हुन सक्ने सम्भावना केले पनि बोक्छ भन्दाखेरि थुप्रै बच्चाहरू पाउने महिलाहरूमा देखिया छ, कलिलो उमेरमै बिहा गर्ने महिलाहरूलाई पनि देखिया छ यो पाठेघरको मुखको क्यान्सर हैन। र त्यो पाठेघरको मुखमा अरू इन्फेक्सनहरू, ब्याक्टेरिया, भाइरल इन्फेक्सन, मिक्स इन्फेक्सनहरू भइराख्ने हैन, क्रोनिक भइराख्ने त्यस्तो भयो भने पनि पाठेघरको मुखको क्यान्सर हुन्छ हैन महिलाहरूमा। अब स्तन क्यान्सरको चाहिँ के पनि भनाइ छ भन्दाखेरि अब बच्चा नपाउने महिलाहरू अथवा थोरै बच्चा, नुलीपारा भन्छौँ, त्यस्तो महिलाहरूमा देखिया छ। प्लस मोटोपना, शरीर मोटाइ भन्ने महिलाहरूलाई त्यो पनि देखिया छ।
शरीर मोटाइ। जस्तै मैले यहाँ रोकेँ हजुरलाई, जस्तै अब स्तनको क्यान्सर हुँदा जुन महिलाहरूले बच्चा नपाएका हुन्छन् अथवा चाहिँ थोरै पाउनेहरूकोमा पनि स्तन क्यान्सर भएको त्यसपछि देखियो धेरै, त्यो कारण चाहिँ त्यस्तो केही छ?
हजुर हजुर हजुर। यो स्तन क्यान्सर चाहिँ हर्मोन रिलेटेड क्यान्सर हो।
त्यसैले मानिस महिलाहरूमा जुन हर्मोनल इम्ब्यालेन्स हुँदाखेरि जुन कि प्राकृतिक रूपले जुन उमेरमा बिहे हुनुपर्ने थियो, जुन उमेरमा बच्चा पाउनु पर्ने थियो, जुन उमेरमा बच्चालाई स्तनपान गराउनु पर्ने थियो, तीहरू सबै चाहिँ डिस्टर्ब हुने भएको हुनाले हर्मोनल।
स्तनपान। त्यसो भए यसो भन्न नि सकियो होला, एउटा सङ्केत पछिल्लो प्रविधि र अहिलेको चाहिँ आधुनिकताका कारणले धेरै महिलाहरूले आफ्ना बालबालिकाहरूलाई स्तनपान गराउनुहुन्न, धेरैको त्यस्तो देखिन्छ होइन समाजमा हेर्ने हो भने।
हजुर हजुर।
एकातिर बच्चालाई स्तनपान नगराउने, अर्को बच्चा पनि कमै हुने त अब देखिहाल्यो, यो कारण पनि हो।
अब यस्ता हर्मोनल इम्ब्यालेन्स हुने कारणहरूमध्ये यिनीहरू पनि हुन्। सँगसँगै यति मात्रै नभएर फेरि औषधिको प्रयोग पनि हुन्छन्। परिवार नियोजनका लागि पिल्सहरू थुप्रो मात्रामा बढी मात्रामा प्रयोगले पनि देखाएको छ क्यान्सर, महिलाहरूमा क्यान्सर देखाएको छ।
बढी मात्रामा प्रयोग गर्ने
त जे होस् यो चाहिँ प्राकृतिक जीवनशैलीभन्दा फरक खालको जीवनशैली मान्छेले बिताउँदाखेरि क्यान्सर लगायत अरू रोगहरू पनि बढ्दो क्रममा छन्।
फरक भनेपछि मानिसहरूले आफूलाई प्राकृतिक रूपमा अगाडि बढाउन सकेन, अप्राकृतिक किसिमले खानपान अथवा शारीरिक व्यायामदेखि उसले अप्राकृतिक रूपमा चाहिँ आफूलाई अगाडि बढायो भने त्यसबाट क्यान्सर चाहिँ बढी हुने सम्भावना एउटा देखियो।
हजुर हजुर भन्यो भने सम्भावना छ।
त्यस कारण हामीले आम दर्शकलाई के भन्नु पऱ्यो, प्राकृतिक रूपमा तपाईँ अगाडि बढ्नुहोस्।
हजुर हजुर
अब यहाँ क्यान्सर अस्पतालमा काम गर्नुहुन्छ लामो समय, यही विषयमा चाहिँ धेरै नागरिकहरूलाई सचेत पनि गराइरहनु आउनु भएको छ।
हजुर
क्यान्सर अस्पताल पनि म गएँ, त्यहाँ आउने क्यान्सरको बिरामीको अवस्था अथवा उहाँहरूको भोगाइलाई हेर्ने हो भने पनि कस्तो छ अहिलेको अवस्था?
हजुर।
साँच्चीकै हामीले बाहिर सञ्चार माध्यमहरूमा सुने जस्तो क्यान्सरका बिरामीहरूको अवस्था भयावह छ, त्यसकारण देशभरि क्यान्सर अस्पताल धेरै खोल्न थाले भन्ने खालको हो अथवा के हो? यो अन्यल छ के?
नेपालमा क्यान्सरको उपचार हुन लागेको विगत 25 वर्षदेखि अलिकता फड्को मारेको छ। त्योभन्दा अगाडि क्यान्सरका बिरामीहरू उति चाहिँ डिटेक्ट हुने कम थियो, रेट कम थियो।
किन यहाँले भनिसक्नु भएको छ लुकाउने चलन थियो,
हजुर, लुकाउने चलन अहिले पनि लुकाउने चलन छ। त अब पछिल्लो समयमा मानिसहरूमा अलिकता जागरुकता त आएको छ होइन, जागरुकता आएको छ। त्यसले गर्दाखेरि क्यान्सर उपचारमा चाहिँ मानिसहरू आकर्षित भएका छन्।
किन होला डाक्टर साहब यो रोग लुकाउने? जस्तै हिजोको दिनमा कुष्ठरोग भन्ने बित्तिकै एउटा चाहिँ मानिसहरूले त्यो समाजबाट बहिष्कृत हुन्छ कि समाजले हेला गर्छ भन्ने जुन खालको थियो र यो अहिले जुनीको पाप हो भन्ने खालका त्यो पुरानो परम्परागत सोच भएका कारणले कुष्ठरोगहरू लुकाउने चलन थियो, त्यसो सरुवा रोग भएका कारणले पनि। क्यान्सर त सरुवा रोग होइन, तथापि यो दीर्घ रोग हो, आफैलाई पिरोल्छ त्यो रोगले भन्ने बित्तिकै किन यो लुकाउने कारण चाहिँ बिरामीहरूले केही भन्नुहुन्छ यहाँहरूलाई यो कारणले लुकाएँ भनेर?
अब हजुर, अब यस्तो छ कि अब क्यान्सर लाग्ने बित्तिकै मरिहालिन्छ भन्ने खालको एउटा डर भयो, त्रास छ।
त्रास छ,
त्यो त्रास अहिले पनि छ। तर अब हामीले त्यही हो कि हामीले समाजमा जनचेतना फैलाइरहेछौँ, छिटो पत्ता लगायो भने मरिन्न, बाँचिन्छ, ठिक पनि हुन्छ क्यान्सर, क्यान्सर रोक्न पनि सकिन्छ। क्यान्सर रोक्नलाई यी कुराहरू गर्नुहोस्, यति यति बेला चाहिँ आफ्नो स्वास्थ्यको परीक्षण गर्नुहोस् भन्ने खालका कुराहरू हामीले गाउँ समाजमा हामीले भनिरहेका हुन्छौँ। तर पनि अझै पनि मानिसहरूलाई चाहिँ यो क्यान्सर कसैलाई लागेको छ भने लुकाउने चलन छ। अझ सरुवा रोग छैन, तर अब अझै पनि परिवारमा कसैलाई क्यान्सर लाग्यो भनेदेखि नभनिदिनु भन्ने डक्टरहरूलाई प्रेसर पनि पर्छ अस्पतालमा कि अब उपचार गराइराख्ने, तर जसलाई उपचार गर्ने हो त्यसलाई थाहै छैन कि उहाँलाई क्यान्सर।
किन सरुवा रोग होइन?
तर हामीले के भन्छौँ भन्दाखेरि
बिरामीको परिवारले बिरामीलाई चाहिँ नभनिदिनु है भनेपछि मानसिक रूपमा उहाँहरूलाई
नभनिदिनु भन्छ। मानसिक रूपमा अलिकता टेन्सन, अलिकता तनाव अथवा मानसिक रूपमा केही चाहिँ धेरै चिन्ता होला कि भन्ने पिरले चाहिँ
उपचार गराउँदै गराइरहने, तर बिरामीलाई मलाई क्यान्सर लागेको छ भने थाहा नहोस् भन्ने,
गराउँदा हजुर थाहा नदिने भनेर चाहिँ डक्टरहरूलाई भनिरहेका हुन्छन्। तर हामीले के भन्छौँ भन्दाखेरि बिरामीहरूले आफ्नो रोगको बारेमा जानकारी राख्नु उसको चाहिँ अधिकार हो। किन अधिकार हो भन्दाखेरि त्यो रोग क्यान्सर लाग्ने बित्तिकै एक त पहिले मरिहाल्ने पनि होइन, अनि आफूलाई त्यो क्यान्सरको रोगबारे आफूलाई जानकारी भयो भन्दाखेरि जीवनमा आफूले प्लानिङ गर्न सक्ने भयो होइन, आउँदा दिनहरू प्लानिङ गर्न सक्ने भए, अनि प्लान गर्न सक्ने भए आफ्नो परिवारको, आफन्त आफ्नो डिपेन्डेन्ट मानिसहरूको प्लान गर्न पाउने भए।
उसले तयारी गर्न सक्ने भयो।
सँगसँगै चाहिँ औषधिबारे पनि धेरै चाहिँ उहाँहरूले उपचारमा चाहिँ उहाँहरूको पनि केही चाहिँ इच्छा अनुसार यस्तो औषधि गर्ने भन्ने डक्टरसँग परामर्श गर्दाखेरि उहाँको पनि केही राय उहाँको उपचारको लागि जाने भयो, त्यो चाहिँ उहाँको अधिकारै हो भनेर भन्छौँ हामी, थाहा पर्नुपर्छ भन्छ।
बिरामीले थाहा पाउनुपर्छ भन्ने यहाँहरूको सुझाव छ, वास्तवमा स्वाभाविक पनि हो।
हजुर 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 हजुर।
अब मैले जोडेँ यहाँलाई, जस्तै क्यान्सर लागेपछि मानिसको मृत्यु हुन्छ होइन, चाँडै उपचार गऱ्यो भने क्यान्सर निको पनि हुन्छ, यो हामीले सचेतना जगाउनु एउटा आवश्यक छ। कस्तो खालको क्यान्सर लाग्यो भने यति अवधिभित्र मानिसको निधन हुन्छ भन्ने छ त्यस्तो कुनै साइन्टिफिक हेर्ने भने, अब यहाँ त लामो समयको अनुभवले हेर्ने भने यो क्यान्सर लाग्यो भने यति अवधिभित्र 2 वर्ष 3 वर्ष 5 वर्ष यसको पनि अवधि होला नि, यति वर्षपछि ट्रिटमेन्ट भएन भने ट्रिटमेन्ट गर्न सक्यो भने त्यो क्यान्सरलाई जित्न सकिन्छ।
अब हजुर
धेरै उदाहरण पनि छन् होइन, यहाँले उपचार गरेर त्यो क्यान्सरलाई जितेर फेरि हिजोकै दिनमा फर्केका धेरै बिरामीहरू पनि हुनुहुन्छ।
हजुर।
यद्यपि यस्तो खालको बिरामी चाहिँ को चाहिँ निधन हुन्छ यति अवधिभित्र भन्ने त्यस्तो छ।
अब यस्तो छ, क्यान्सर चाहिँ मैले भने कि अब यसको स्टेजहरू हुन्छ होइन, थोरै थोरै क्यान्सर, त्यसमा पनि स्टेज हुन्छ,
फरक फरक क्यान्सरको किसिम छन्, त्यो किसिम अनुसारका स्टेज छन्।
सब स्टेजहरू छन्। अब छिटो अर्ली स्टेज भन्दाखेरि अब भनौँ न स्टेज 1 तिर होइन, 2 तिर अझ हामी अर्ली भन्छौँ। धेरै जसो क्यान्सरहरू करिब करिब ठिक हुन्छ अहिलेको पद्धतिले, सुरुवातमा ठिक हुन्छ।
सुरुवातमा लक्षण देखिने बित्तिकै
अब स्टेज 3, 4 अनि फैलिसकेको अवस्था भयो भने त्यो चाहिँ बचाउन गाह्रो पर्छ। किन गाह्रो पर्छ भन्दा फैलिसकेको हुन्छ शरीरमा, त्यसले चाहिँ बचाउन गाह्रो हुन्छ। तर यहाँको प्रश्न के भन्दाखेरि कुन क्यान्सर चाहिँ एकदमै डेन्जर हुन्छ, कुन चाहिँ क्यान्सर अलिक हामीले स्टेज अनुसार जान्छौँ कि त्यो कुनै पनि क्यान्सर सिम्पल क्यान्सर पनि छ, एडभान्स स्टेजमा छ भन्दाखेरि उपचार गर्न चाहिँ गाह्रो छ त्यो होइन। अब ठ्याक्कै यति 3 महिनामा 6 महिनामा मर्छ भन्न सक्दैनौँ, किन हरेक व्यक्तिको फिजियोलोजी, उसको शरीरको बनावट, उसको चाहिँ प्रतिरक्षात्मक शक्ति फरक फरक हुन्छ होइन। अब थर्ड स्टेजको क्यान्सर छ होइन, औषधि राम्रो गरिराख्नु भएको छ, कोही कोही राम्ररी पनि चाहिँ रिकभर हुन्छ, रिकभर आफ्नो क्षमतामा पनि भर पर्छ।
भनेको मान्छेको आफ्नो आन्तरिक क्षमतामा पनि भर पर्यो।
तर पनि यहाँ हजुरको प्रश्नलाई अलिकता मैले उ गर्दाखेरि अब मैले अघि भने कि 100 भन्दा बढी प्रकारको क्यान्सर हामीले रेकर्ड गर्छौँ। त्यो रेकर्ड गर्नेहरूमा केही क्यान्सरहरू चाहिँ अलिकता गाह्रा छन्, केही क्यान्सर जस्तो कि अब भनौँ न हामीलाई अनि दिमागभित्र हुने क्यान्सरहरू, ब्रेनभित्र क्यान्सरहरू हुने हामीलाई अलिकता गाह्रो छ होइन। त्यस्तै चाहिँ यो पित्तथैली वरिपरि, प्यानक्रियाज वरिपरि हुने क्यान्सरहरू, केही हड्डीका क्यान्सरहरू होइन, ती क्यान्सरहरू अलिकता गाह्रो प्रकृतिको छ होइन, उपचार गर्नलाई अलि गाह्रो प्रकारको छ पित्तथैली वरिपरि त्यो क्यान्सरहरू।
जुन चाहिँ उपचार गरे पनि बचाउनलाई मुस्किल,
अनि बाँकी क्यान्सरहरू धेरै जसो क्यान्सरहरू होइन चाहिँ उपचार गरेर निको भन्दाखेरि पनि जीवन लामो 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 सकिन्छ, आयु लम्बाउन सकियो।
उपचार गरेपछि निको हुन्छ, अलि लम्बाउन सक्यो, आयु लम्बाउन सकियो भनौँ है।
अब हामीले के देखिरहेको छौँ भनेदेखि अहिले हाम्रो अनुभव कि अब यो क्यान्सरका बिरामीहरू बरु फलोअपमा आइराख्नु भएको हुन्छ टोल छिमेकीका होइन, बाँचिरहेका छन्। तर न क्यान्सरका बिरामीहरू जस्तो कि भनौँ न मुटु रोग, अब किडनी फेलियर होइन, ब्रेनमा केही चाहिँ त्यो नसा चुँडिएको, ती बिरामीहरू फटाफट बित्ने के, खास गरी अहिले जाडोको बेलामा होइन, हाम्रो टोल छिमेकीमा त्यही देखिन्छ। तर क्यान्सर
ब्रेन ह्यामरेजका घटनाहरू, हार्ट एट्याकका घटनाहरू धेरै छन्।
हार्टका धेरै छन्, तर क्यान्सरका बिरामीहरू क्यान्सर लाएर चित्त त दुखिया छ, तर उपचार गर्दै बाँचिराख्नु भएको छ कि फेरि लामो लामो, यतिसम्म कि अब हामीसँग क्यान्सर लागेका करिब करिब एउटा क्यान्सरबाट सन्चो भयो, अर्को लाग्यो, अर्कोबाट पनि सन्चो भयो, अर्को लाग्यो, त तिन थरी क्यान्सर छुट्टा छुट्टै प्रकारको क्यान्सरहरू लागेर पनि 27 वर्ष भयो बाँचिरहेको मान्छे। यसो हेर्दाखेरि तन्दुरुस्त हेल्दी देखिनुहुन्छ भन्नै गाह्रो हुन्छ।
अब मैले फेरि अलिकति आर्थिक पाटोमा जोडेँ।
हजुर हजुर।
क्यान्सर लागेको व्यक्ति त्यो परिवारमा आर्थिक रूपले एकदम विक्षिप्त भएको पनि कति घटनाहरू देखिएको छ। कति जति खर्च हुन्छ होला यो क्यान्सरको बिरामीको उपचारको लागि?
अनि मैले अलिकति राज्यले के गर्नुपर्छ भन्ने कुरा जोड्छु।
अब यो क्यान्सरको स्टेजमा जति बढी स्टेज भयो त्यति बढी खर्च हुन्छ। कन्टिन्यू त्यो फलोअपमा बसिराख्नुपर्छ, त्यो खर्च भयो। केमोथेरापी, रेडिएसन थेरापी होइन, सर्जरी बेला बेलामा गरिराख्नुपर्ने हुन्छ। त हामीलाई यसो सरसर्ती यसो हेर्दाखेरि करिब करिब अब राज्यले बेहोरे त एकदमै राम्रो हो, राज्यले बेहोरे त राम्रो हो होइन। त करिब करिब रफ इस्टिमेट कि अब 10 लाख जतिको एउटा न्यूनतम त्यो भयो भनेदेखि सायद अलिकता कभर गर्छ।
न्यूनतम क्यान्सरको एउटा भिक्टिम छ, क्यान्सर पीडित छ भने ऊ कम्तीमा उसलाई 10 लाख रुपियाँ न्यूनतम रूपमा चाहियो,
जति भयो न्यूनतम भयो भनेदेखि उहाँको जीवनमा केही उज्यालो पनि आउँछ। हजुर, न्यूनतम 10 लाख जति।
न्यूनतम 10 लाख रुपियाँ।
हजुर,
म्याक्सिमम् कतिसम्म पनि भएको घटनाहरू यहाँले पाउनु भएको छ
अब म्याक्सिमम् चाहिँ अब भनौँ न नेपालमै चाहिँ होइन, नेपालमै उपचार गराउँदाखेरिको मैले यो भनिहालेँ।
उपचार गराउँदा?
तर के
त्यो त यहाँ नेपालमा उपचार नगरेर विदेश जान्छन्, यो चाहिँ किन होला? यहाँले भने जस्तो आफ्नो रोग लुकाउन हो कि अथवा राज्यले त्यो खालको चाहिँ प्रश्रय दिँदैन भनेर हो कि के हो? अथवा नेपालमा राम्रो उपचार छैन भनौँ भने यत्र अस्पताल खोलिरहेका छन्, यो विदेश भारत लगायतका देशहरूमा बढी चाहिँ भारतमा क्यान्सरका बिरामीहरू गएको हामीले देखिरहेका छौँ, यो किन होला?
यो दुइटै हो। के भन्दा एउटा त थाहा पाउलान् भनेर थाहा पाउँछ, बाहिरतिर गएर उपचार गरेर आउँदाखेरि थाहा नपाउला, यो फलोअपलाई पनि जाने त्यस्ता पनि छन् होइन, फलोअप पनि जाने।
फलोअप त फेरि यहीँ गर्नु पऱ्यो।
र अर्को कारण के भन्छ विश्वासको कमी होइन, विश्वासको कमी। किन भन्दाखेरि अब यहाँ पनि अब थुप्रै अस्पतालहरू खुलिसके होइन, पूर्वी नेपालदेखि लिएर काठमाडौँ, विराटनगर, पश्चिम नेपाल, यिनीहरूमा क्यान्सर अस्पताल छ। धेरै जसो क्यान्सरका सेवाहरू काठमाडौँमै छन्, काठमाडौँमै छ। तर अब मानिसहरूलाई होइन अब बाहिर इन्डिया जाँदाखेरि त्यहाँ राम्रो हुन्छ कि भनेर मान्छेहरूको त्यो यहाँ विश्वास नगरेर अब ठुल्ठुला मानिसहरू सक्नेहरूले त्यो जान्छन्, यहीँ उपचार गरिदिए हुन्थ्यो। तर पछिल्लो समय के छ भन्दाखेरि भारत गएर पनि फलोअपमा यहाँ आउने छ, किनभने खर्च धेरै लाग्दो रहेछ भारतमा होइन। 3-4 जना मान्छे जानु पर्यो, खर्च, प्लेनको भाडा, यो सबै गर्दाखेरि त्यो खर्च निकै लामो हुन्छ र
भनेपछि नेपालमै सस्तो रूपमा उपचार गर्न सकिन्छ।
हजुर गर्न सकिन्छ। र नेपालमै नभएको उपचारलाई कुनै कुनै उपचार हुन्छ भनेदेखि त्यो गए हुन्छ, त्यसको चाहिँ खर्च अलिकता बढी नै छ, अलि बढी नै छ।
अब हामी क्यान्सर रोगलाई उन्मूलन गर्न त सक्दैनौँ, न्यूनीकरण गर्न सकौँला होइन?
हजुर,
उन्मूलन भन्न त अब देखा परिसक्यो। अब के के कुरामा ध्यान दिनु पर्ला राज्यले? अब क्यान्सरका अस्पताल थप्ने होइन, क्यान्सरका बिरामी न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला?
एकदम अघि नै हामीले कुरा गऱ्यौँ कि क्यान्सर गर्ने कारक तत्त्वहरूमा चाहिँ खानपिनका कुराहरू छन् होइन, अनि वातावरणीय प्रदूषणका कुराहरू छन्, औषधिका कुराहरू छन्।
अब
टेक्निकली के छ भन्दाखेरि प्राविधिक रूपमा करिब करिब 66% क्यान्सरहरू हुनबाटै रोक्न सकिन्छ, 66% होइन।
66%
अनि बाँकीलाई पनि अर्ली डिटेक्ट गऱ्यौँ भनेदेखि, अर्ली डिटेक्सन गऱ्यौँ, राम्रो उपचार गऱ्यौँ भने त्यसमा पनि मानिसको जीवन राम्रो बन्न सक्छ।
पूर्व तयारीका रूपमा हामीले यदि छ भने के गर्ने?
हजुर हजुर हजुर। अब त्यसको निम्ति अब हामीले
जस्तै खानपानमा यहाँले भनिसक्नु भएको छ होइन, यो यो गऱ्यो भने क्यान्सरबाट बच्न सकिन्छ।
हो हो हो
अब प्रदूषण व्यक्तिसँग निर्भर भएन, त्यो राज्यको एउटा अङ्गले गर्नुपर्ने होला।
हजुर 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 सक्दैनौँ।
वायु प्रदूषणमा तपाईँ हामीले गर्न सक्दैनौँ, तर आम नागरिक कुनै व्यक्तिले म क्यान्सरसँग लड्न सक्छु अथवा चाहिँ मलाई क्यान्सर हुन दिन्न, म मेरो शरीरमा कुनै पनि अङ्गमा क्यान्सर लाग्न दिन्न, त्यसको लागि म तयारी हुन्छु भन्यो भने चाहिँ त्यो व्यक्तिले आफै स्वस्फूर्त रूपमा के के गर्नु पर्ला?
हजुर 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 हजुर, त्यो त्यसमा म आउँछु। त्योभन्दा अगाडि कस्तो भन्दाखेरि प्रिभेन्सन गर्नुको लागि हामीले एजुकेसन गर्ने हो कि खासमा एजुकेसन कसलाई गर्ने हो भन्दाखेरि हामीले यङ स्कुलका विद्यार्थीहरूलाई, किनभने तिनीहरू त ग्रोइङ हुने उमेरका हुन्, उनीहरूलाई एजुकेट गर्यो भनेदेखि उनीहरूको आनीबानी फ्युचरमा राम्रो होलान्, चुरोट नखाला, रक्सी नखाला, राम्रो आनीबानी होला, कृषिमा समय बिताउलान् होइन।
हजुर।
ती खालका एजुकेसनहरू हामीले एकदमै इम्पोर्टेन्ट छ, स्कुल एजुकेसनदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को हामीले गर्नुपर्ने के कुरा हो भन्दाखेरि यी कारणले क्यान्सर हुन्छ भनेपछि ती कुराहरूबारे जनतामा जागरण सचेतना गराउने, चुरोट नखानुहोस्, रक्सी पनि नखानुहोस् अथवा कम खानुहोस्, यो खानेकुरा खानुहोस् भन्ने खालको, मांस सेकुवा नखानुहोस्, सेकुवाले यसो गराउँछ भन्ने खालको।
सचेतना गराउनु पर्यो। सेकुवा पनि डेन्जर रहेछ त्यसो भए।
डेन्जर छ, सेकुवा डेन्जरै छ। स्मोक मिट भन्छ, एकदमै रसायन छ त्यहाँ। अनि त्यो खालको एजुकेसनहरू गर्ने। अब 100 जना मानिसहरूमा हामीले त्यस्तो खालको एजुकेसन गऱ्यौँ, देशभरि नै गऱ्यौँ भने केही केही न असर त पर्ला, त्यसले चाहिँ अलिकति प्रिभेन्सन होला भन्ने भयो। र त्यसपछि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, हरेक व्यक्तिहरूमा कसको शरीरमा क्यान्सर विकास गर्दैछ भन्ने थाहा छैन, सिम्टम पनि छैन, थाहा हुँदैन सुरुमा, एकदमै थाहै हुँदैन, सुरुमा थाहै हुँदैन। अब ती मानिसहरूमा कुनै अवस्थामा क्यान्सर डेभलप भइरहेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले के भन्छौँ भन्दाखेरि महिलाहरू चाहिँ विवाहित महिलाहरूले आफ्नो शरीर पाठेघर लगायत स्तन लगायत आफ्नो शरीर सम्बन्धितसँग वर्षमा एकचोटि जचाउनुहोस्, हैन, वर्षमा एकचोटि जचाउनुहोस्। पाठेघरको पनि परीक्षण वर्षमा 2 वर्षमा एकचोटि गराउनुहोस्। केही नभएको बेलामा पनि अचानक केही सानोतिनो पत्ता लाग्यो भनेदेखि त उपचार गरेर ठिक गर्न सकियो, चाँडै निकाल, अर्ली डिटेक्सन भन्छौँ हामीले, होइन।
चाँडै निको पार्न सकियो।
त्यो अर्ली डिटेक्सन चाहिँ पुरुषहरूमा पनि छ। पेटको क्यान्सर भयो, मुखको क्यान्सरहरू धेरै छ अहिले, सुर्तीजन्य पदार्थ खाएर, रक्सी धेरै खाएर, होइन, त्यसो पेट। अब ती कुराहरू भनौँ न, अब पुरुषहरूले पनि 40 वर्ष माथिका पुरुषहरूले अब पेटको केही जाँच गराउने हो कि, छातीको एक्सरे वर्षको एकचोटि लिने हो कि, त्यस्तै चाहिँ प्रोस्टेटको एकचोटि एउटा सिम्पल टेस्टहरू गरिदिने हो कि, होइन। र एजुकेसन गर्दाखेरि अर्ली डिटेक्सन गर्नलाई, छिटो पत्ता लगाउनलाई हामीले हरेक मान्छेलाई यो चाहिँ फिलिङ गराइदिनुपर्छ कि यो जाँच्ने चाहिँ उहाँहरूकै लागि हो, होइन। वर्षमा 2 वर्षमा एकचोटि जाँच्दाखेरि आफ्नो शरीरलाई नि केही नहुँदाखेरि पनि जाँच्ने हो, होइन। रगत पनि एकचोटि जाँच्ने हो कि, होइन। त्यसो जाँच्दाखेरि ढुक्क हुन्छ। तर मानिसलाई कसो हुन्छ भन्दाखेरि केही भएको छैन, किन जाँच्ने, होइन, पेटै दुखेको छैन, ज्वरै आएको छैन, किन जाँच्ने भन्ने खालको हुन्छ। तर अब अहिलेको बेलामा चाहिँ हामीले छिटो पत्ता लगाउनलाई, क्यान्सर छिटो पत्ता लगाउनलाई स्क्रिनिङ प्रोग्रामहरू विभिन्न अस्पतालहरूमा पनि प्याकेजहरूको रूपमा पाइन्छ। अनि वार्षिक रूपमा एकचोटि शरीर परीक्षण गराइदिने, त्यसले चाहिँ अब ठिक छ भन्दाखेरि त ठिक भएको प्रमाणपत्र पाइयो, होइन, ढुक्क हुनु पाइयो, म स्वस्थ भन्नु पाइयो।
आफू ढुक्क हुन पाइयो, म स्वस्थ छु भन्नु पाइयो। अब क्यान्सर न्यूनीकरण गर्नको लागि, रोगीहरू कम गराउनको लागि सचेतनाका कुरा लगायत यहाँले पनि निरन्तर गरिरहनु भएको छ।
हजुर
काठमाडौँ महानगरपालिकाले पनि आफ्ना स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत स्क्रिनिङका कार्यक्रमहरू ल्याइरहेको छ। यद्यपि राज्यले गर्नुपर्ने एक दुईवटा त्यस्तो यहाँले भन्ने पर्ने, राज्यले चाहिँ यो काम गरिदियो भने आम नागरिकहरूलाई क्यान्सर हुनबाट बच्न सकिन्छ अथवा चाहिँ उपचार गर्न सहज हुन्छ भने यहाँको अनुभवमा राज्यको तहमा भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस् न।
हजुर। महँगो उपचार पद्धति भएको हुनाले बिरामीहरूलाई केही चाहिँ प्रोग्राम, क्यान्सर लागेका बिरामीहरूलाई सहुलियत दरमा उपचार, किनभने लागिसकेपछि त उपचारै हो, लागिसकेपछि उपचारै हो, एउटा त्यो भयो। अर्को चाहिँ लाग्नभन्दा अगाडि, रोग लाग्नभन्दा अगाडि विभिन्न कार्यक्रमहरू हुन्छन्, तर हाम्रो चाहिँ प्रायोरिटीमा ती परेका हुँदैनन्, होइन, प्राथमिकतामा परेका हुँदैनन्। जनसचेतना, होइन, विभिन्न नेपालको डाँडाकाँडामा पनि मानिसहरू त विभिन्न रोगले ग्रसित छन्, सबै काठमाडौँ आउन सक्छन् भन्ने छैन। उनीहरूको स्वास्थ्यबारे हामीलाई थाहा पनि छैन सायद, मलाई लाग्छ त्यहाँ पनि थुप्रै क्यान्सरहरू छन्। त क्यान्सरको रोकथाममा पहुँच, क्यान्सरको उपचारमा पहुँच बढाउनु पायो भनेदेखि जनताप्रतिको उत्तरदायित्व स्वास्थ्यप्रतिको निर्वाह गर्छ।
राज्यले निर्वाह गर्छ,
किनभने स्वस्थ जनता भयो भनेदेखि देश स्वस्थ हुन्छ, होइन, नीति निर्माण बुझ्नु पर्यो।
त्यो चाहिँ नीति निर्माताहरूले बुझ्नु पर्यो।
र अर्को कुरा चाहिँ जस्तो कि भनौँ, नेपालमा क्यान्सरको उपचार सरकारी अस्पताल बाहेक प्राइभेट अस्पतालमा पनि हुन्छ। अब सरकारले सरकारी अस्पतालमा के त सेवा धेरै बढाउनु पर्यो, सबैलाई समेट्ने गर्ने, होइन। प्राइभेटमा अस्पतालमा अलि महँगो हुन्छ, सरकारले त्यसलाई कसरी हेर्ने, सहकार्य कसरी गर्ने, अनुदान दिएर हुन्छ कि मेसिन किनिदिएर हुन्छ कि, डायग्नोस्टिक कति कुराहरू छन्, जस्तो कि पेट स्क्यानका लागि हामीले केही रेडियो आइसोटप्सहरू चाहिन्छ, जुन कि व्यक्तिगत रूपमा प्राइभेटले ल्याउन सक्दैन, सम्भावना छैन, सरकारले त्यसलाई सहजीकरण गरिदिने हो कि होइन।
सहकार्य कसरी गर्ने भन्ने कुरा, अथवा अनुदान दिएर हुन्छ कि मेसिन किनिदिएर हुन्छ कि, सम्भावना छैन।
ती कुराहरू पूर्वाधारका कुराहरूमा सहयोग
निजी क्षेत्रका क्यान्सर अस्पतालहरूलाई सरकारले अनुदान दिएर सदुपयोग गर्ने वातावरण सिर्जना गर्नु पर्यो, होइन?
वातावरण सिर्जना गर्नु पर्यो।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, क्यान्सर भयावह हुँदै गइरहेको छ भन्ने चर्चा बहस भइरहँदा हामी क्यान्सर दिवसकै सन्दर्भ पारेर क्यान्सर न्यूनीकरण गर्नका लागि पूर्व तयारी के गर्न सकेला, तपाईँ हाम्रो जीवनशैली खानपानको व्यवहारमा पनि परिवर्तन पो ल्याउने कि प्राकृतिक रूपमा जुन किसिमले हामीले अगाडि बढ्नुपर्ने थियो त्यो हाम्रै कारणले बढ्न नसकेका कारण हामी कतै क्यान्सरबाट सङ्क्रमणमा परेका त छैनौँ? यो प्रश्न चिन्ह गम्भीर भएर बसिरहेको छ। राज्यको तहबाट अथवा सरकारको तहबाट गर्नुपर्ने काम पनि जति बाहिर चर्चा हुन्छ, नीतिमा आउँछ, त्यो कार्यान्वयनमा आएका देखिन्नन्। अस्पतालको पहुँच वृद्धि गर्ने वा बिरामीलाई सहज रूपमा उपचार गर्ने वातावरण राज्यले गर्नुपर्छ। जनताको स्वास्थ्य नै पहिलो प्राथमिकता हो, त्यो राज्यले पक्कै पनि ध्यान दिएको छ। यसलाई अझ बढी प्रभावकारी हुने गरी कार्यान्वयन गरोस् भन्ने कामना गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।